बेच्न ल्याएको हजुर। यसको दाम 700।
घरको होइन, व्यापारी।
मूल्य नै छैन हौ खासै, भर्खर ल्याइपुऱ्याएको मैले।
कति राख्नु भएको दाम हजुरले?
दाम 80,000 राखेको। 70।
70बाट ल्याउनु, वहीँबाट ल्याउनु भएको?
ल्याउनु भएको।
बिहाको कति भयो?
1.5 महिना।
1.5 महिना भयो।
हजुर, यो एक त पहाडको फेदी पऱ्यो, पहाडको फेदी भएर अहिले तराईमा भन्दा नि पहाडैतिर अलिकति गाईबस्तु पालन धेरै छ।
हजुर। नमस्कार साथीहरू, झापा जिल्लाका मुख्य व्यापारिक केन्द्रहरू मध्ये पनि विशेष गरेर पशु हाट बजारको रूपमा चाहिँ पुरानो बजारको रूपमा परिचित, त्यसमा पनि गाई र भैँसी सँगसँगै राँगाहरूको चाहिँ ठुलो कारोबार हुने झापाकै ठुलो व्यापारिक केन्द्रको रूपमा परिचित खुदुनावारी पशु हाटमा आज हामी उपस्थित भएका छौँ। 6 बजेबाटै चाहिँ खुजुनाबारीमा चाहिँ पशु हाट बजार लाग्ने गर्दछ। पशुपालनको क्षेत्रमा पशुको जात, गोठखोर व्यवस्थापन, पशु आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन सँगसँगै विशेष गरेर अन्तिम लक्ष्य र अन्तिम बिन्दु भनेको पशुपालनमा बजार व्यवस्थापन पर्ने गर्दछ साथीहरू। तसर्थ पनि आजको भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँको बजारको अवस्था, बजारमा चाहिँ के कस्ता पशु वस्तुहरू कस्तो कस्तो मूल्यमा चाहिँ बिक्री भइरहेका छन् भन्ने विषयवस्तुमा पनि आज म तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् हामी सुरु गर्छौँ, यहाँका व्यवसायहरूसँग कुराकानी पनि गर्नेछौँ। तपाईहरुले सुनेर लाइक कमेन्ट चाहिँ गर्न नछोड्नुहोला। धन्यवाद। नमस्कार।
नमस्कार। बेच्न ल्याएको हजुर। यसको दाम 7000, ए 700। हजुर, यो 6-7 महिनाको हो। यो 1000सम्म पाएँ भने बेचौँ भनेको। हजुर, मेरो घर यो अर्जुन धारे एक। हजुर, यो किनेको बाटो हो व्यापार। यो एक 300मा किनेको, भाडा तिरेको 400 अट्टाको भाडा। भाडा तिरेको 1000 पाए बेच्छु।
नमस्कार। हजुर। रातो दाम 1.5 लाख एक पल्ट राखेको थिएँ, एक पल्ट 1,30,000। अब यो बिक्री गर्दाखेरि 40,000 दिएको पर्छ। घरको होइन, व्यापारी।
तपाईँ पनि व्यापारी?
व्यापारी।
के छ आजको बजार? कतिसम्ममा राँगा भैँसीहरू?
खोइ अहिले मन्दै छ अहिले बजार।
प्रत्येक हप्ताको आइतबार लाग्ने खुदुनावारी पशु हाटमा नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदै गर्दा मासुका लागि राँगा भैँसीहरू बिक्री हुने गरेको, तर आजको बजारमा भने निकै मन्दी भएको व्यवसायीहरूको कुराकानी सुन्न सकिन्छ। धेरै सङ्ख्यामा मसिना पाडा र भैँसीहरू दशैं लक्षित मासु खरिद बिक्रीका लागि देख्न सक्नुहुन्छ। साथीहरू, व्यवसायीहरूको आजको प्रतिक्रिया कस्तो रहेछ सुन्नुहोला।
नमस्कार। कहाँ लिएर एक दस, एक दस। आज मूल्य नै छैन हौ खासै, भर्खर ल्याइपुऱ्याएको मैले। बजार छैन, चहल पहल छैन। मेरो यहीँ मास्तिर अर्जुन धारा चाहिँ।
झापाको मुख्य व्यापारिक केन्द्रहरूमा दमक, भद्रपुर, धुलाबारी, त्यसै गरेर शनिश्चरे बजार र खुदुनावारी बजारमा चाहिँ विशेष पशु हाट बजारहरू लाग्ने गर्दछ भने पूर्वकै सबैभन्दा ठुलो पशु हाट बजारको रूपमा चाहिँ हामीले खुदुनावारी पशु हाटलाई चाहिँ लिन सक्छौँ। साथीहरू, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, यहाँ सबैजना आफ्नो आफ्नो चाहिँ मोल मोलाइ र खरिद बिक्रीका लागि चाहिँ तर्खर गरेको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरेर राँगा, भैँसी, त्यसै गरेर गाईहरूको चाहिँ खरिद बिक्री गरेको देख्न सकिन्छ। पशुपालनको क्षेत्रमा हामीले जात, गोठखोर, पशु आहार, पशु स्वास्थ्य, प्रजनन व्यवस्थापन सँगसँगै अन्तिम चाहिँ विषयवस्तु हामीले बजार व्यवस्थापनलाई चाहिँ लिने गर्छौँ र बजारको चाहिँ श्रृङ्खलामा यो विशेष गरेर अत्यन्त महत्त्वपूर्ण बजारको रूपमा चाहिँ खुदुनावारी बजारलाई लिन सकिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सानादेखि लिएर ठुला वयस्कसम्म चाहिँ थारादेखि लिएर दुना गाई भैँसीहरूको समेत खरिद बिक्री हुने गरेको चाहिँ हामीले पाउँछौँ। साथीहरू है, यो चाहिँ बिर्तामोड मुक्ति चोकबाट चाहिँ 5 किलोमिटर माथि शनिश्चरे, सँगसँगै त्यहाँभन्दा माथि करिबन 5-6 किलोमिटर माथि चाहिँ खुदुनावारी। 25,000 चाहिँ तपाईँको मूल्य।
घरकै हो यो? अहिलेसम्म कति चाहिँ तपाईँले पाइराख्नु भएको छ? 18सम्म। अत्यन्त ठुला आजको बजारमा देखिएका राँगाहरू, यी हल राँगाको चाहिँ 2 लाख रुपियाँ मूल्य राखेर कृषकले बिक्रीको लागि ल्याउनु भएको छ भने यी राँगाहरूलाई चाहिँ 80-90 हजारसम्म चाहिँ आजको बजारमा मोलमोलाई भइरहेको अवस्था चाहिँ कृषकहरूलाई देख्न सक्नुहुन्छ। अत्यन्त ठुला राँगाहरू चाहिँ बजारमा देखिन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्त ठुलो चाहिँ भैँसी पनि यहाँ बिक्रीको लागि चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। त्यसै गरेर गाईहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। कति राख्नु भएको छ दाम हजुरले?
दाम 80,000 राखेको।
80,000। अहिलेसम्म के छ, कति बजारमा कति पुर्याउनु भयो?
65 कुरा।
65सम्म चाहिँ पुर्याएको छ। अगर छ, दाँतेको छैन, दाँतेको छैन है। आजको बजार के अलिक चाहिँ त्यति बिक्री भएको छैन, त्यति बिक्री भएको छैन आज।
छैन।
कहाँ हो हजुरको? यहीँ हो?
70 हो।
सप्तरीबाट ल्याउनु, वहीँबाट ल्याउनु भएको?
ल्याउनु हामी व्यापार गरेको, यहीँ भेट्छ, यहीँ किन्छ, यहीँ भेट्छ।
ए यहीँ किन यहीँ बेच्नु? तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ अत्यन्त ठुलो सानादेखि निकै ठुल्ठुला राँगाहरूको चाहिँ खरिद बिक्री चाहिँ यो बजारमा हुने गर्दछ साथीहरू। पशुपालनमा सबैभन्दा ठुलो महत्त्व राख्ने चाहिँ एउटा क्षेत्र भनेको चाहिँ बजार व्यवस्थापन नै भनेको। बिहाको कति भयो?
1.5 महिना।
1.5 महिना भयो। दुध चाहिँ यसले कति दिन्छ?
5 किलो दुध।
तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुध दुना थारा, गाई गोरु, त्यसै गरेर चाहिँ भैँसी राँगाहरूको चाहिँ खरिद बिक्री हुने गर्दछ। र यो चाहिँ अति पुरानो बजारको रूपमा चाहिँ खुदुनावारी बजार हामीले लिन सक्छौँ साथीहरू। तपाईँहरूलाई चाहिँ यो विशेष खुदुनावारी बजारमा लाग्ने पशु हाट बजारमा चाहिँ कस्तो मूल्य, कस्तो दाम दरमा चाहिँ किनबेचहरू भइरहेको छ भन्ने दृश्य पनि तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। तपाईँहरूले यस्तै प्रकारको भिडियो हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यसरी विभिन्न ठाउँबाट चाहिँ गौराद, गौरीगञ्ज, झापा, दमक, गोदावरी, बिर्तामोड लगायतका क्षेत्रहरूबाट, हल्दीबारी लगायतका क्षेत्रहरूबाट चाहिँ यहाँ चाहिँ पशुवस्तुहरू खरिद बिक्रीका लागि चाहिँ यहाँ आउने गरेको दृश्यहरू देख्न सक्छ साथीहरू। तपाईँहरूले देख्नुहुन्छ यो राँगा चाहिँ यो हल राँगाको चाहिँ करिबन 1.5 लाख रुपियाँ मूल्य चाहिँ राख्नु भएको छ र आजको दिनमा चाहिँ बजारमा 40,000सम्म मात्रै मोलमोलाई भएको अवस्था चाहिँ हामीले पाएका छौँ र आजको बजारमा चाहिँ खरिद बिक्री भइरहेको अवस्था छैन भन्ने हिसाबले चाहिँ व्यवसायीबाट कुरा आएको छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ साह्रै धेरै सङ्ख्यामा चाहिँ पशुवस्तुहरू बिक्रीको लागि चाहिँ आएको देख्न सकिन्छ साथीहरू। यहाँ चाहिँ विशेष गरेर दुना गाईहरू, गोरुहरू, राँगाहरू चाहिँ बिक्रीमा, भैँसीहरू बिक्रीमा चाहिँ ल्याएको देख्न सकिन्छ र बङ्गुर समेत यो बजारमा चाहिँ बिक्री हुने गर्दछ साथीहरू। यो बिर्तामोडबाट चाहिँ करिबन 12-14 किलोमिटर उत्तरपट्टि रहेको पुरानो ऐतिहासिक खुदुनावारी बजारमा चाहिँ आज हामी उपस्थित भएका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्त ठुलो ठुलो पशुवस्तुहरू चाहिँ खरिद बिक्रीको लागि चाहिँ यहाँ ल्याएको दृश्यहरू देख्न सकिन्छ साथीहरू। साथीहरू, हामी आज खुदुनावारी पशु हाटमा छौँ। प्रत्येक आइतबार लाग्ने पशु हाटमा अहिले करिबन 8:30-9 बजेको अवस्था छ। निकै धेरै सङ्ख्यामा पशुवस्तुहरू मासुका लागि राँगा, मसिना पाडा खरिद बिक्री सँगसँगै दुधदुना पशुवस्तु र बङ्गुरको समेत व्यापार हुने यो खुदुनावारीमा इलाम, पाँचथर, ताप्लेजुङ, काठमाडौँ, सिरा, सप्तरी लगायत झापा जिल्लाभन्दा बाहिरका व्यापारीहरू समेत खरिद बिक्रीका लागि उपस्थित हुने गरेको दृश्य देख्न सकिन्थ्यो। आजको बजारमा भएको पशुवस्तुको मूल्यसहित व्यवसायीसँगको कुराकानी सुन्नुहोला।
घरको होइन।
ए, तपाईँले किनेर ल्याउनु भएको? अहिले कति राख्नु भएको छ यसको मूल्य?
मैले दाम 36,000 राखेको।
36,000? 28सम्म चाहिँ पुर्याउनु।
जे पाए।
प्रत्येक हप्ताको आइतबार लाग्ने खुदुनावारी पशु हाटमा अहिले आउँदै गरेको विजय दशमी बडा दशैंको सिलसिलासँगै पशु वस्तुहरूको खरिद बिक्रीमा भने कम भएको सुन्न सकिन्छ। विशेष गरेर राँगा र भैँसीहरू मासुको लागि खरिद बिक्री भएको दृश्य देख्न सकिन्छ।
55,000।
55,000। आजको बजारमा कतिसम्म हाल्नुभयो, के छ?
यो गोरु 50,000मा किनेको।
50मा किन्नु भएको है? तपाईँले अहिले 75,000 राख्नु भएको छ।
55,000। यो त बेच्ने होइन।
55,000। ए, तपाईँले चाहिँ किन्नु भएको है? तपाईँले राँगा बेच्न ल्याउनु भएको। तपाईँको कहाँ हो घर चाहिँ?
मेरो लोधिया।
कहाँ भन्नु?
लोधिया।
कति राख्नु भएको छ मूल्य?
1,05,000।
अहिले के छ, 1,05,000 तपाईँले राख्नु कतिसम्म पाउनु?
यस्तो पाइन्छ 80-85।
के छ आज बिक्री हुन्छ? यो
बिक्री हुन्छ।
हुन्छ नै होला है। दसैँको बजार आजको बजारमा चाहिँ अलिक कम बिक्री छ भन्ने हुन्छ खुदुनाबारीमा है। हवस् हवस्, धन्यवाद। करिबन 10-12 वर्ष अगाडिदेखि निरन्तर लाग्ने खुदुनावारी पशु हाटको विषयमा तपाईहरूले धेरै व्यवसायीहरूसँगको कुराकानी पनि सुन्नुभएको छ। दसैँ लक्षित आज लागेको यो बजारमा भने विशेष गरेर मासुका लागि राँगाहरू खरिद बिक्री भएको प्रशस्त देख्न सकिन्थ्यो। दुध दुना पशु वस्तुहरूको सङ्ख्या कम भए पनि दसैँको छेकमा खसी बाख्रा र मासुका लागि राँगा भैँसीहरू खरिद बिक्री हुने गर्दो रहेछ। तपाईहरूले भिडियोमा प्रशस्त मात्रामा राँगाहरू बिक्रीका लागि राखिएको देखिराख्नु भएको छ। यसै सिलसिलामा करिबन 10-12 वर्ष अगाडिदेखि लाग्ने यो खुदुनावारी बजारका विषयमा पुष्पराज ढकालसँग गरिएको कुराकानी सुन्नुहोला। हजुरको अलिकति परिचय दिनु।
मेरो नाम पुष्पराज ढकाल, घर चाहिँ कन्काई नगरपालिका 3।
के छ व्यापारीहरू कहाँसम्मका चाहिँ आउने गर्नु भएको छ, तपाईँले जानेसम्मको जानकारी गराइदिनु।
व्यापारी यहाँ स्थानीय व्यापारीहरू हुनुहुन्छ। अब स्थानीयहरूले यसो यहाँ गाउँघरबाट बटुलेर एक दुईवटा ल्याउनुहुन्छ र यी झापाकै वरिपरि सेरोफेरो बाह्रदशी, हाम्रो कन्काई, अर्जुनधारा यीका स्थानीय किसानहरू चाहिँ किनबेच खरिदको लागि आउनुहुन्छ।
स्थानीय बजारमा चाहिँ यो एउटा हामीले दमकमा सुनेका छौँ, भद्रपुरमा लाग्छ, शनिश्चरीमा लाग्छ। चाहिँ बजार अलिकति ठुलो पशुवस्तुको हिसाबमा चाहिँ ठुलो पशु हाटको रूपमा हामीले बुझ्दा हुन्छ।
हजुर, यो एक त पहाडको फेदी पऱ्यो, पहाडको फेदी भएर अहिले तराईमा भन्दा नि पहाडैतिर अलिकति गाईबस्तु पालन धेरै छ, त्यही भएर पहाडको फेदी भएर थोरै मात्रामा अरू बजारभन्दा केही मात्रामा अलिकति सङ्ख्या बढी छ यो बजारमा।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
तपाईहरूले पक्कै पनि मलाई लाग्छ झापाको ठुलो पशु हाटको रूपमा परिचित खुदुनावारी पशु हाटमा आज हामी उपस्थित भएका थियौँ। तपाईहरूले यो हाटभित्र हुने विभिन्न गतिविधिहरू र यहाँको विषयमा थोर बहुत जानकारीहरू प्राप्त गर्नुभएको छ। मलाई आशा छ तपाईँहरूलाई यो भिडियोले केही न केही यो पशु हाट बजारको विषयमा र पशुको अन्तिम विकल्प बजार व्यवस्थापनको विषयमा थोरै भए पनि जानकारी दिने नै छ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।